कुल पुरोहित बन्दिन, हजुरले मेरा पुरोहित बनिदिनु पर्यो राज्यको। विश्वरूप मान्नु भएन। किन? पुरोहित भनेको निन्दित कर्म। जति नै राम्रो गरे भने नि अघि नै एउटा न एउटा दाग लागिहाल्छ। विचार गर्नु, सेतो कपडा हो पुरोहित भनेको, त्यसमा पनि भन्नुपर्ने पुरोहित, पुरोहित भाइ भन्छ, बोलाउनु पर्ने पुरोहित। पुरोहित भनेको के हो? पुरम भनेको अग्रे, हितम भनेको चाहना। यजमानको हित चाहने वालाको नाम हो पुरोहित। बोलाउनु पर्ने पुरोहित हो। भन्छ ए पुरोहित भाइ, पुरोहित भाइ आसन लगा भन्दा भन्दै हाम्रा छोराछोरीले प्रेत भाइ भन्न कुन ठुलो कुरो? शब्दको अपभ्रंश भएर भोलि हाम्रा छोराछोरीले प्रेत भाइ भन्नु ठुलो कुरो होइन। हेर्नुहोस्, त्यही भएर यो निन्दित कर्म म गर्दै गर्दैन, गर्दैन। किन? विचार गर्नु न। चिना हेराउन जान्छ ज्योतिषीका, ज्योतिषीले लेखिदिन्छन् राम राम राम, शनिको जप 18,000, राहुको 19,000, बुधको 16,000, शुक्रको 9,000 लेखिदिन्छन्। यति लामो चिटकलो चिठी आउँछ। अनि गुरुकोमा जानु पर्यो नि त। गुरुले भन्नुहुन्छ होइन यो त म त एक्लैले गर्न सक्दिनँ, मैले एक्लै गर्नुपर्छ 3 दिन लाग्छ, होइन भने त 3 जनाले गर्नुपर्छ एकै दिनमा गर्ने भने। अब के भन्छ? होइन होइन ज्योतिषीले भन्नुभएको एक्लैले हुन्छ। तिनै गुरुले ल्याएर पढायो भइहाल्छ, किन बोलाउनु? ज्योतिषीले ल्याएर पढाएको भए भइहाल्छ, लेख्नलाई ल्याएर पढाएको त भइहाल्यो नि। अनि भन्छ गुरुलाई होइन हजुरले गरिदिनु पर्यो, एक्लैले गरिदिनु पर्यो। अब बोलाउँछ मान्नै पर्यो, यजमानले भनेको नमाने पनि भएन। गयो जाँदा जाँदै 9 बजिहाल्छ। अनि फेरि थोरै दिने चलन छैन, यति लामो गिलासमा चिया दिनु पर्यो, खाली पेट बिहान खाली पेट 9 बजी। अब चिया खाँदा ओर्दा 10 बजिहाल्छ, ऋषि पनि बटार्नै पर्यो, औँठी पनि बनाउनै पर्यो, कुस पनि काट्नै पर्यो, ग्रजा पनि रेखी हाल्दा हाल्दै 11 बजिहाल्छ, थाल्दा ओर्दा 12 बज्छ, पढ्नु पनि पर्यो नि त, अलिअलि पूजा पनि लाउनु पर्यो, 1 बजिहाल्छ। अलिअलि दिएको छ यसो, अब सबै नसके पनि त सके जति त पढ्नु पर्यो। मैले सक्दिनँ भनेकै हो गुरुले, म आउँदिनँ हुँदैन, एक्लैले हुँदैन भनेकै हो, र पनि त पढ्नु त पर्यो। यसो पढिदिनुहुन्छ, ताता तुतो गर्नुहुन्छ, 3 बजिहाल्छ। हवन पनि गर्नु पर्यो, हवन नगरे पनि भएको छैन, खाना सोध्ने होइन कसै, नसकी खानै हुँदैन, खाली पेट पऱ्यो भने मात्रै परिपूर्ण हुन्छ भन्ने चलन छ। बिचरा ग्यास्ट्रिक भुँडी कति दुखिसक्यो, भोक आइसक्यो छैन, पढ्नै पर्यो। अब त 4 बज्छ, सबै गर्दा 4:30 भयो, खाना दिन्छौँ के? तेलामा घुमाएका रोटी, अहिले पनि राम्रो सुक्खा कहाँ कोही कोही दिनुहुन्थ्यो थाहा छ नि मलाई पनि, त्यही घुमाएका रोटी। अब बिचरा बिहानदेखि भोकै त्यही चिया मात्रै खाएको छ, अरू केही खाएको छैन। अब त्यसमा पनि अन्तिममा सक्यो घुमाएका रोटी। बिचरा अब त्यो ग्यास्ट्रिकमा लाग्छ त्यो चिल्लो रोटी, घर पुग्दा ग्यास्ट्रिकले साह्रै, हस्पिटल जाँदा दक्षिणाले पुग्दैन। हेर्नुहोस् अब के गर्ने? अनि राम्रो भयो भने राम राम राम, ए फल्ने फल्ना ज्योतिषी त खतरा रहेछ नि, बोक्सै पो रहेछ नि त, साइली हेर यी ज्योतिषी त साह्रै खतरा पो रहेछ नि त, राम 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 ठ्याक्कै पुग्यो। ल हेर्नुहोस्, मरि मरि पढ्ने बाहुनको मतलबै छैन। ल हेर्नुहोस्, बिहानदेखि ग्यास्ट्रिक चम्काएर पढ्या बाहुन छैन, पुगेन भने नि त्यो कठेर बोलाएको के पढेछ र त्यो कठेर? राम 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 दक्षिणा र चामल मात्र भन्नुहोस् सरापिया। यो निन्दित कर्म, यो निन्दित कर्म हो। त्यही भएर म गर्दै गर्दिनँ। विचार गर्नुहोस् न, एउटा प्लम्बर घरमा आयो भने एकैछिन यसो काम गर्यो भने 1000 रुपियाँ लान्छ, विचार गर्नुहोस् न। तर ब्राह्मणले दिनभरि पढ्यो भने त्यो 1000 रुपियाँ दिन पनि हामीलाई गाह्रो हुन्छ, विचार गर्नुहोस् न। ब्राह्मणले बिहानदेखि बेलुकासम्म पढ्छ खाली पेट, तर प्लम्बरले 2 मिनट आएर यसो धाराको पाइप कहाँ फुटेको छ यसो जोडिदियो भने 1000 रुपियाँ लान्छ, तार जोडिदियो भने 1000 रुपियाँ लान्छ। अनि ब्राह्मणलाई 1000 रुपियाँ दिन हामीलाई गाह्रो लाग्छ। अनि भन्छौँ त्यही ब्राह्मणलाई धारे हात पारेर गाली गर्छौँ, अनि हाम्रो कर्म कहिले सिद्ध हुन्छ? विचार गर्नुहोस् त। त्यही भएर सज्जन, बरु नबोलाउनु आपत्ति होइन, कोही बिना कोही भोको हुँदैन, तर बोलाएर अपमान गर्नु भनेको त्योभन्दा ठुलो पाप अर्को के हुन्छ? अह म त गर्दिनँ, मान्नु भएन विश्वरूपले, केही गर्दा भएन, तर धेरै सम्झाइ बुझाइ गरे, प्रभु यदि तपाईँले गर्नु भएन भने तपाईँको विद्याको कदर कसले गर्छ? विद्याको कदर पनि त हुनु पर्यो नि त। पढेर अर्कालाई ज्ञान आर्जन गराइएन भने त्यो फलीभूत हुँदैन। जानेको कुरा अर्कालाई सिकाउनु त्यो फलीभूत हो। कसै कसै गुरुहरू कतिपय कतै कुरा जानेको हुन्छ, सिकाउन चाहनुहुन्न। कुनै दिन त्यो भोगेको छु मैले पनि ज्योतिष पढ्दै जाँदा। कुनै समय गुवाबारी स्कुल मैले एसएलसीसम्म त्यहाँ पढेँ। त्यही समय म नाम तोक्दिनँ कुनै पनि गुरुहरूसँग म ज्योतिष पढ्न गएँ। गरिबी मध्य पनि समय, अहिले जस्तो थिएन त्यो समय। तर त्यति बेला त्यो शिक्षा दिनका लागि पैसामा तुलना गरियो, तर भगवानको कृपा भयो आज तपाईँहरू समक्ष यसरी बसेर चर्चा परिचर्चा गर्ने अवसर प्राप्त भएको छ। तर जानेको कुरा अर्कालाई नसिकाउनु भनेको त्यो भनेको जीवनमा दुःख हो। जसले जे कुरा जान्दछ अर्कालाई सिकायो भने न आफ्नो सिर्जना हुन्छ। भोलि उसले त तपाईँको नाम लिन्छ नि त, लिँदैन र? भोलि त उसले तपाईँलाई भन्छ नि मलाई फल्नाले सिकाउनु भयो भनेर, फल्नाले मलाई ज्ञान दिनुभयो भनेर त भन्छ नि त। त्यही भएर कहिले आफूसँग भएको ज्ञान बाँड्नुपर्छ, आफूसँग भएको ज्ञानलाई लुकाउने होइन, बाहिर देखाउनुपर्छ, त्यो चाहिँ फलीभूत हुन्छ। अब त विश्वरूपलाई इन्द्रले धेरै सम्झाए, नभन्दै कुलगुरु भन्नुभयो। कुलगुरु भनेर सबैभन्दा पहिले नारायण कवच धारण गराउनु भयो। नारायण कवच भनेको के हो त भन्दा युद्ध गर्न जाँदा कुनै पनि अस्त्रले नलागोस् भनेर लगाइने वस्त्रको नाम नारायण कवच भनेको। भने यहाँ चाहिँ मन्त्रद्वारा कुनै पनि शरीरमा कहीँबाट पनि आक्रमण नहोस् भनेर तन्त्र मन्त्रद्वारा गरिने मन्त्रको नाम हो नारायण कवच। आज यिनै 8 अध्यायमा छ षष्ठम स्कन्धको, जसले उत्तरिया पूर्व फर्केर नारायण कवचको यदि पाठ गर्छ भने सज्जन तपाईँको अगाडि कसैले अम्लो ठड्याउन सक्दैन। पछाडि त सज्जन आँखा हुँदैन सज्जन, हाम्रो आँखा त अगाडि मात्रै हुन्छ। पछाडि कसैले यदि अम्लो ठड्याउँछ भने त फलीभूत हुन्न, तर अगाडि तपाईँ यस्तो उस्तो भन्न कसैले सक्दैन। त्यही भएर नारायण कवच यस्तो चिज छ ताकि तपाईँलाई विजेता बनाउन सक्छ। अब त नारायण कवच धारण गराउनु भयो। हरिविद ध्यान मम सर्वरक्षम न्यस्ताङ्ग पद्म पतगिन्द्र पृष्ठे दरारी चरमासिकदेशु चाप पाशान दधानष्ट मुनुष्ठ बाहु। मन्त्र तन्त्र गर्नुभयो, श्रवण गराउनुभयो। जलेषु माम रक्षतुमस्य मूर्ति यादो गणेभ्यो वर्णस्य पासा फलेषु मायावतवो मनोव्याप त्रिविक्रमखेवतु विश्वरूपः। विश्वरूपले ज्ञान गराउनुभयो। हरिर्विद ध्यान मम सर्वरक्षम, हे भगवान हरि मलाई रक्षा गरिदिनु होला, मेरो शरीरलाई रक्षा गरिदिनु होला, मेरा परिवारलाई रक्षा गरिदिनु होला। नस्ताङ्ग्री पदमा अङ्ग्री भनेको औँला, गोडाका औँला, आज तिनै पतगिन्द्र भनेका गरुडका पिठ्यौमा राख्नेवाला प्रभु परमात्मा, तिनै पिठ्यौमा राखेर हिँड्नेवाला भगवान मलाई रक्षा गरिदिनु होला हे परमात्मा भनेर चिन्तन गर्नेवाला। दरारी चरमा, दर भनेको शङ्ख, शङ्ख चक्र हातमा लिएर हिँड्नेवाला प्रभु परमात्मा मलाई चारैतिरबाट रक्षा गरिदिनु होला। जलमा अवश्य पनि कच्छप अवतार धारण गरेर रक्षा गरिदिनु होला। प्रभास क्षेत्रमा राम अवतार धारण गरेर रक्षा गरिदिनु होला। वनमा नृसिंह अवतार धारण गरेर रक्षा गरिदिनु होला। यसरी तन्त्र मन्त्र गरिने यिनै मन्त्रलाई नारायण कवच भनिन्छ। कवच धारण गराउनु भयो। अब त यिनै स्वर्गमा बसेर इन्द्रका शक्ति बढाउँदै हुनुहुन्थ्यो। स्वर्गाय नमः स्वाहा यज्ञ गर्नु भनेको देवताको बल बढाउनु हो। स्वर्गाय स्वाहा, इन्द्राय स्वाहा भन्दै हुनुहुन्थ्यो। दैत्य आए, भन्न लागे भान्जा आखिरमा हाम्रो पनि बल बढाउ न, खालि देवताको मात्रै किन बढाउँछौ र, तिम्रा माउली हुने हामी पनि। नभन्दै उहाँका कोही शत्रु थिएनन् सज्जन, उहाँका कोही मित्र थिएनन्, सबै समान थिए। उहाँले भन्नुभयो ठिक छ मामा, हजुर जानुहोस्, म हजुरका निम्ति पनि अवश्य बल बढाउनेछु भनेर पठाइदिनु भयो। अब त दैत्याय नमः स्वाहा, दैत्याय नमः स्वाहा भन्दै हवन गर्न लाग्नुभयो। विश्वरूप भनेको के हो भन्दा विश्व भनेको विष्णु, विश्व भनेको जगत। जसले यो जगतलाई विष्णुको स्वरूप देख्छ भने उसको नाम हो विश्वरूप, जसका तीनवटा शिर थिए। अब त दैत्याय नमः स्वाहा भन्दै गरेको कुरा इन्द्रले थाहा पाए। परैबाट ए मेरा स्वर्गमा बसेर, राज्यमा बसेर मेरा अन्न खाएर मेरा शत्रुको बल बढाउने दुष्ट, तिमीलाई बाँकी राख्दिन परेबाट वज्र प्रहार गरे। वज्र प्रहार गर्ने बित्तिकै शिर छेदन भयो भक्तवत्सल भगवान की। तर शिर भुइँमा लडे, शिर आकाशमा उडेर गयो। तीनटा शिर शरीर भुइँमा लड्यो, तीनटा शिरबाट तीनटा चरा बनेर उड्न लागे। काकाकुल, भँगेरा, तित्रा बनेर आकाशमा उड्न लागे। शरीर भुइँमा लड्यो। इन्द्रलाई ब्रह्म हत्या लाग्यो। ब्राह्मणका छोराको वध गरेका कारणले गर्दा, ब्राह्मणको हत्या गरेका कारणले गर्दा ब्रह्म हत्या लाग्यो। अब के गर्ने? ब्रह्म हत्यालाई आज चार भागमा विभाजन गरे। कसले भन्दिन नि इन्द्रले भनेर। इन्द्रले चार भागमा विभाजन गरे। के के भन्दा पृथ्वी, जल, वृक्ष, स्त्री। चार भागमा के के हो त? पृथ्वीमा कसरी देखिन्छ त ब्रह्म हत्या भन्दा माटो खन्दै लाँदा कालोपन निस्किन्छ, त्यही हो ब्रह्म हत्या। पानीमा फिँज निस्किन्छ, त्यही हो ब्रह्म हत्या। अनि वृक्षमा हाँगा काट्दा चोप निस्किन्छ, त्यही हो ब्रह्म हत्या। आमाहरूमा रजस्वला हुन्छ, त्यही हो ब्रह्म हत्या। इन्द्रले श्राप मात्रै दिएनन्, आशीर्वाद पनि दिए। चार भागमा विभाजन मात्रै गरेनन्, आशीर्वाद के दिए त भन्दा पृथ्वी खनेर छोड्नुहोस्, त्यो आफै खोलिन्छ। यो इन्द्रको आशीर्वाद हो। खाल्डो बनाएर छोड्नुहोस्, त्यो एक वर्षमा पुरा हुन्छ। यो इन्द्रको आशीर्वाद। पानी जति उगायो त्यति पवित्र हुन्छ। त्यही भएर कलमा जति पानी पेल्यो त्यति पवित्र हुन्छ कि हुँदैन? हो, इनारमा त्यस्तै हुन्छ भने यो इन्द्रको आशीर्वाद हो। वृक्षका हाँगा जति काटो रुख मर्दैन, झन् बढेर जान्छ। हो कि? जति हाँगा हामीले काटिदियौँ त्यति बढेर जान्छ कि जाँदैन? यो इन्द्रको आशीर्वाद हो। र आमाहरूमा जबसम्म रजस्वला हुँदैन तबसम्म गर्भ धारण गर्ने सामर्थ्य हुँदैन। यो इन्द्रको आशीर्वाद हो। आशीर्वाद। यसरी आशीर्वाद पनि दिए इन्द्रले। अब त चार भागमा विभाजन गरे। त्वष्टा प्रजापतिलाई चित्त बुझेन। आखिरमा मेरो सोझो छोरो मार्ने इन्द्र तँलाई नमारी म छोड्दिनँ भनेर त्वष्टा प्रजापतिले यज्ञ गरे। पुत्रेष्टि यज्ञ गरे, छोरा प्राप्ति गर्नका लागि। यज्ञ दुईटा हुन्छ, सकाम र निष्काम। सकाम भावनाले गरेको यज्ञमा त्रुटि भयो भने क्षमा पाइँदैन, तर निष्काम भावनाले गरेको यज्ञमा त्रुटि भयो भने क्षमा प्राप्ति हुन्छ। त्यही भएर कामना राखेर गर्नु यज्ञलाई सकाम भनिन्छ, कामना नराखिकन गर्ने यज्ञलाई निष्काम भनिन्छ। अब त कामना राखेर त्वष्टा प्रजापतिले यज्ञ गरे। कस्तो यज्ञ भन्दा इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गरे। गुरु ब्राह्मण आउनुभयो, यज्ञ गर्दै थिए। अब त यज्ञमा पढ्नु पर्ने थियो, इन्द्र शत्रु विवरस्व माचिरम जय विद्विषाम। यीलाई रस्व पढ्नु पर्थ्यो, द्रलाई दीर्घ पढ्नु पर्थ्यो। रस्व दीर्घ प्लुत तीनटा स्वर व्यञ्जनमा, वर्ण व्यञ्जनमा जम्मा तीन प्रकारको स्वरहरू छन्। रस्व भनेको छोटो, दीर्घ भनेको अलि लामो, अनि प्लुत भनेको लामो स्वरमा उच्चारण गरिने शब्दलाई रस्व दीर्घ प्लुत भनेर भनिन्छ धर्मशास्त्रमा, वर्ण व्यञ्जनमा। अब त यहाँ यीलाई रस्व बोलाउनु पर्ने थियो, द्रलाई दीर्घ बोलाउनु पर्ने थियो, तर गुरु ब्राह्मणले के भनिदिए? यीलाई दीर्घ पढे, द्रलाई रस्व पढिदिए। अब हेर्नुहोस् त, घरमा पत्नी बिरामी छ, घरमा पत्नी बिरामी भएर गुरु ब्राह्मण बोलाएर पढ्नु पर्नेछ, भार्याम रक्षतु भैरवी भनेर पढ्नु पर्ने थियो। घरमा पत्नीको रक्षाका लागि हे भैरवी आमा मेरी पत्नीलाई रक्षा गरिदिनुहोस् भनेर यज्ञ गर्नुपर्ने थियो, तर गुरु ब्राह्मणले भार्याम भक्षतु भैरवी भनेर पढ्यो भने के हुन्छ? रका ठाउँमा भ भएको त हो नि, अरू के बिग्रिरहेछ? रक्षतु हुनुपर्ने भक्षतु भएको त हो नि, अरू के बिग्रिरहेछ र? त्यही भएर कहिले पनि विचार विमर्श गर्नुपर्छ, शब्दको ख्याल गर्नुपर्छ। एउटा शब्द बिग्रेको त हो नि भनेर भन्यो भने त्यही शब्द घातक बन्छ। त्यही भएर आखिरमा भार्याम रक्षतु भैरवी पढ्नुपर्नेमा भार्याम भक्षतु भैरवी भयो भने पत्नीको रक्षाका लागि गरेको यज्ञमा हामीले पत्नीलाई खाइदिनुहोस् भनेर यज्ञ गऱ्यौँ भने पत्नी बाँच्छिन् होला त? बाँच्दैन। यहाँ पनि त्यस्तै भयो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गरिएको थियो, तर गुरु ब्राह्मणले इन्द्रले मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गरिदिए। यीलाई दीर्घ पढिदिए, द्रलाई ह्रस्व पढिदिए। इन्द्रले मार्ने होइन, इन्द्रलाई मार्ने होइन, इन्द्रले मार्ने छोरो जन्मिन लाग्यो। यज्ञ गर्दै थिए।
स्वाहा स्वधाको ध्वनि उच्चारण गर्दा गर्दै आज तिनै यज्ञबाट एउटा वृत्रासुर नाम गरेको असुरको प्राकट्य भयो। वृत्रः असुर, वृत्रा भनेको शरीर, असुर भनेको प्राण। हेर्दा हेर्दै हेर्दा हेर्दै आज बडो ठुलो हुन लाग्यो। त्यति बेला भन्न लाग्यो वृत्रासुरले, पिताजी मलाई के का लागि बोलाउनु भयो? इन्द्र पनि ऐरावत हात्तीमा चढेर आएका रहेछ। त्यति बेला अब त बा रिसाउनु भएको थियो। त्यति बेला भनिदिनु भयो त्वष्टा प्रजापतिले, हे छोरा, तिम्रो दाजु मारा इन्द्र यहीँ छ, यसको अन्त्य गरिदियो। रिस उठेको थियो नि त। अब त त्यति बेला वृत्रासुरले के गरे, च्याप हात्ती सहित इन्द्रलाई पेटमा निलिदिए। हेर्नुहोस् कति शक्तिशाली हो। ऐरावत हात्ती सहित आज इन्द्रको बाण गयो, पेटभित्र बाण भयो, तर इन्द्र मरेन। किन भन्दा यिनले नारायण कवच धारण गरेका थिए। विश्वरूप ब्राह्मणले नारायण कवच धारण गराउनु भएको थियो, अमर थिए, मरेन। यिनले के गरे, हात्ती मरो ऐरावत हात्ती, तर इन्द्र मरेन। यिनले के गरे, त्यही वज्र त्यति बेला बोकेर गएका थिए, तिनै वज्र निकाले, दाहिने कोखो चिरेर बाहिर प्राकट्य भए। हेर्नुहोस् बाहिर आए, हात्तीलाई पनि निकाले, मृत सञ्जीवनी विद्याद्वारा हात्तीलाई बचाए, तर इन्द्र बस्न सकेन, भागे ढल्का बजे गए। हत्तपत भगवानका शरणमा गए। भगवानलाई भने, प्रभु म कसरी बाँच्न सकुला, के गरौँ, आज वृत्रासुरले बाँच्न दिएन मलाई। चिन्ता नगर, वृत्रासुरलाई मार्नुपर्छ भने दधिची ऋषिको अस्थि भनेको हड्डीद्वारा वज्र बनाएर मात्रै मार्न सकिन्छ। किन? यी त तपस्वी हुन्, सिद्ध पुरुष हुन्, यिनकै अस्थिद्वारा मात्रै मार्न सकिन्छ, नत्र मार्न सकिँदैन भनेर जब भगिनी भगवानले, अब त इन्द्रलाई चिन्ता भयो, आज दधिची ऋषिकामा जाने अस्तित्व रहेन। किन भन्दा घमण्डले गर्दा कुनै समय दधिची ऋषिको अपमान गरेका थिए। कसले भन्दा इन्द्रले। अब के गर्ने? त्यही भएर कसैको अपमान गरियो अनि उसैका शरणागति हुनु पर्यो भने त्योभन्दा शर्मिन्दा अर्को के हुन्छ? त्यही भएर कसैको अपमान गर्नु उचित हुँदैन। अब त इन्द्रले आफ्नो प्राण बचाउनका लागि दधिची ऋषिकामा गए। दधिचीले हात जोडे, प्रभु मेरो प्राण बचाउनु पर्यो। दधिचीले भन्नुभयो, के गरौँ त मैले, के गर्दा प्राण बच्छ? तपाईँको हड्डी दिनु पर्यो। किन? यदि वृत्रासुरले मलाई बाँच्न दिएन प्रभु, यदि तपाईँको हड्डीद्वारा मात्रै उसलाई मार्न सकिन्छ, त्यही भएर हजुरले अस्थि दिनु पर्यो, हड्डी दिनु पर्यो भन्न लाग्यो। आखिरमा म बाँच्दा बाँच्दै मेरो शरीर उपयोगमा आउँछ भने म मरेपछि त खरानी हुनेवाला त हो। हाम्रा तीन प्रकारको दाह संस्कार हुन्छ, अग्निदो दाह संस्कार, जलदो दाह संस्कार अनि मट्टीदो दाह संस्कार। आगोले जलाएर, माटामा छेपड गरेर अनि जलमा छोडेर, जम्मा तीन प्रकारको दाह संस्कार हुन्छ। जसै गरे पनि त्यो माटामा मिल्नेवाला हो। माटोमा छेपड गरे पनि त्यहाँका किरा फटेङ्ग्राले ग्रहण गर्छन्, किराहरूले ग्रहण गर्छन्। शरीर जब नष्ट हुन्छ माटोमा मिल्छ, विष्ठा भएर। पानीमा छोडे पनि पानीका जलजन्तुले ग्रहण गर्छन्, विष्ठा हुन्छ, त्यो विष्ठा त्यही पृथ्वीमा मिल्छ। अनि आगोमा जलाए पनि खरानी हुन्छ, पानीले पखालिन्छ, अन्तिममा मिल्ने त माटोमा हो कि होइन? त्यही भएर त यो शरीर भनेको माटोको हो, अनि माटीमा मिल्ने भन्ने भजन गाउँछ नि होइन? किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, हो कि होइन? एकचोटि भनिदिनु त राधे राधे। 4:30 भएको छैन त, किन हात्ती 4:15 हुन आँट्दैछ, किन किन त? त्यसले गर्दा यहाँ वर्णन गर्नु चाहिँ एकचोटि भन्नु राधे राधे वर्णन गर्नुभयो। आखिरमा दधिचीले भन्नुभयो, ठिक छ लैजाऊ, यदि हजुरलाई मेरो शरीरद्वारा बाँच्नुहुन्छ भने लैजानुहोस् भनेर प्राणलाई रोकिदिनु भयो। जहाँको अस्थि चाहिने हो त्यहीँ लगेर नुन लगाउनु भयो, गाईलाई चटाउनु भयो। किन भन्दा गाईको जिब्रो खस्रो हुन्छ। तब हामीले पनि यो हात चाट्न दियो भने हाम्रो छाला रहँदैन, त्यति खस्रो हुन्छ गाईको जिब्रो। अब त चटाउनु भयो, अस्थि बाहिर निस्क्यो, त्यही अस्थि ल्याउनु भयो, वज्र बनाउनु भयो, त्यही आज वृत्रासुरलाई प्रहार गर्न लाग्नुभयो। तर वृत्रासुरलाई कुनै चिन्ता भएन, कुनै डर भएन, कुनै चिन्ता भएन। अब त वृत्रासुर डर भएर भन्न लाग्यो, हेर इन्द्र, तिम्रा अस्थिदेखि मलाई कुनै, तिम्रा अस्त्रदेखि मलाई डर छैन, म त भगवानको भक्त हुँ। अहम हरे तव पादैक मूला, म त मेरा हरि भगवान कति बेला आउनु होला भनेर प्रतीक्षा गरिरहेको छु। इन्द्र, तेरो वज्रदेखि मलाई डर छैन, म त भगवानको दासको पनि दास हुँ।
मलाई कुनै सम्पत्तिको चिन्ता छैन, कुनै कुर्सीको डाह छैन इन्द्र। हान तेरो वज्र, तेरा वज्रमा म भगवानलाई देखिरहेको छु इन्द्र। म त भर्खर ब्याएको तिनै बछेडा गाई गौ माताबाट भर्खर जन्मेको बच्चा जस्तै हुँ। जसरी भर्खर जन्मेको बच्चालाई छोडेर आमा घाँस चर्न गएका बेलामा आमा आमा भनेर बोलाइरहेको हुन्छ नि, कति बेला आमा आउनुहुन्छ र दुग्धपान गरौँला भनेर त्यो बछेडाले प्रतीक्षा गरेको हुन्छ नि, म त्यस्तै हुँ। मेरा भगवान कति बेला आउनुहुन्छ र मलाई रक्षा गर्नुहोला भनेर प्रतीक्षा गरिरहेको छु इन्द्र। जसरी एउटा अजात पक्ष भर्खर जन्मेको ओथारामा बसेर बल्ल बल्ल अन्डाबाट बाहिर निस्केको, न पखेटा उम्रेको हुन्छ न आँखा उघ्रेको हुन्छ, आज तिनै बच्चाले कति बेला आमाले आहार खुवाउनु होला भनेर आ आ आ गरिरहेको हुन्छ नि, म त्यस्तै हुँ। कति बेला मेरा परमात्मा आउनु होला भनेर प्रतीक्षा गरेको छु इन्द्र। जसरी विवाह गरेर दुई वचन बोल्न नपाइकन विदेश गएका पति फर्केर आउँदैछन् अरे भन्ने कुरा सुन्दा घरकी पत्नी कति खुसी हुन्छन्, मेरा स्वामी आउनु भनेर। जसरी एउटा बच्चा विदेशबाट बाबा आउँदै हुनुहुन्छ अरे भनेको कुरा सुन्दा गाउँभरि गएर मेरा बाबा आउनुहुन्छ अरे, मेरा बाबाले मलाई खेलाउन ल्याइदिनुहुन्छ अरे भनेर कति गदगद हुन्छन् नि, म त्यस्तै हो। मेरा भगवान कति बेला आउनु होला भनेर म प्रतीक्षा गरेको छु। हाँ इन्द्र, हाँ तेरो वज्र। त्यति बेला इन्द्र लाचारी भए, छाती थापिदिए वृत्रासुरले। नभन्दै इन्द्र लाचारी भएर वज्र प्रहार गरे, छातीमा वज्र लाग्यो। त्यति बेलै वृत्रासुरको अन्त्य भयो। भक्तवत्सल भगवान की। कृष्ण कन्हैया।